फ्रेन्ड्सहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। र अहिले भर्खरै म तौलिहवादेखि यता महेन्द्र हाइवेमा निस्किने जुन बाटो रहेको छ त्यो बाटोमा छु हैन। तौलिहवा टु गोरुसिंगे को यो बाटोमा छु र अब केही मिटर अगाडि तपाई देख्न सक्नुहुन्छ अगाडि चोक रहेको छ र त्यो चोकदेखि हामी पश्चिम अगाडि लेफ्टतिर लाग्यौँ भने हामी गोरुसिंगे पुग्नेछौँ। र आज तपाईहरुको लागि फेरि यो बुटवलदेखि गोरुसिंगेको जुन बाटोको अपडेट के कस्तो भइरहेको छ, बाटो निर्माण के कस्तो भइरहेको छ त्यसको अपडेट लिएर आइसकेको छु हैन। र यताबाट यो चोकबाट हामी लेफ्ट लाग्यौँ भने चाहिँ हामी गोरुसिंगे बजारमा पुग्नेछौँ र गोरुसिंगे बजारमा पुग्दैछौँ। यता काम भइरहेको छ, देख्न सक्नुहुनेछ हैन। र यता टिप्परहरूले माटो झारिरहेको छ। गोरुसिंगेमा आइपुगेका छौँ हामी, गोरुसिंगे हैन। ट्रकले ब्याक गरेर लाँदैछ यता माटो। गोरुसिंगेको बोर्ड देख्न सक्नुहुनेछ यहाँनिर। र यो चोकदेखि राइट ह्यान्ड साइड यो साइडतिर लाग्नुभयो भने तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ। र मलाई लाग्छ यो गोरुसिंगे बजार क्षेत्रमा त कुनै काम भइरहेको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि म बजारतिर लाग्नुभन्दा पनि यहीँबाट म टर्न गर्न चाहन्छु। र यहाँदेखि मैले आजको यो अपडेटमा तपाईहरुले 4 नम्बरसम्म को अपडेट दिने विचार गरिरहेको छु। यतिखेर यहाँदेखि मैले युटर्न हान्नेछु हैन। अगाडि गोरुसिंगे बजार रहेको छ, यहाँदेखि युटर्न हानेर म फेरि लाग्दैछु 4 नम्बरतिर, 4 नम्बर पिपरातिर। र फेरि पनि म फर्किसकेको छु, गोरुसिंगेदेखि पूर्वतिर लागिसकेको छु। यहाँदेखि तपाईँ अर्घाखाँची पनि जान सक्नुहुनेछ यो चोकदेखि माथि यता। र तपाईँहरू सम्पूर्णले देख्नुभएकै छ होला हैन, मैले भर्खरै त्यो DJI को माइक किनेको थिएँ र अहिले तपाईँहरूले सुनिरहनु भएको यो अडियो रहेको छ DJI mic मिनीबाट यो अडियो सुनिराख्नु भएको छ। र आज मैले यो DJI mic मिनीको ट्रायल भनौँ न, आज यो पहिलो भिडियो मैले यो DJI mic मिनीबाट बनाइरहेको छु। भिडियो भन्दा पनि अडियो चाहिँ तपाईँहरूले DJI mic मिनीबाट सुनिराख्नु भएको छ भने क्यामेरा पनि मेरो DJI ब्रान्डकै रहेको छ, DJI को Osmo Action 5 Pro नै रहेको छ हैन। र अहिले म फेरि यता गोरुसिंगेबाट यता पूर्वतिर लागिसकेको छु साथीहरू। र बाटोमा देख्न सक्नुहुनेछ अहिले यता माटोहरू खसालिएको छ। बाटोको यो पिच पहिलाको पुरानो पिच रहेको छ त्यसको छेउछाउमा हैन। र यो रुख काट्ने काम त अब फागुनमै गरिएको थियो र अहिले जेठ 20 गते भइसकेको छ आज। र अघि पनि तपाईँले देख्नुभयो उता पछाडि रोलरहरू भनौँ अथवा काम चाहिँ भइरहेको छ हैन। यहाँ पनि अब यो एक्सकाभेटरले माटो खनिरहेको छ, माटो खन्दै लोड गर्दै हैन गर्ने कार्य भइरहेको छ। आज मौसम पनि एकदमै सुइटेबल रहेको छ हैन, त्यस्तो चर्को घाम छैन, बादल लागिरहेको छ, पानी भने परेको छैन। र के कस्तो आवाज सुनिरहनु भएको छ यहाँहरू सम्पूर्णले हैन, कतिको राम्रो अडियो आइरहेको छ तपाईँहरूले कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। मैले हालसालै लगभग जेठको आज 20 गते भनेपछि मैले एक हप्ता जति भइसक्यो यो मगाएको होइन, DJI mic mini अडियोको लागि, एकदमै राम्रो अडियोको लागि। र मलाई लाग्छ जहाँसम्म तपाईँहरूले राम्रै अडियो सुनिरहनु भएको छ होला। र अपडेटहरू ल्याउने क्रम जारी नै छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि आज मैले यो गोरुसिङ्गेदेखि 4 नम्बरसम्मको, कपिलवस्तुको 4 नम्बरसम्मको अपडेट लिएर आउने जमर्को सहित तपाईँहरूको लागि यो भिडियो ल्याइरहेको छु। र आशा छ यहाँहरू सम्पूर्णले चाहिँ भिडियो अपडेट मन पराइदिनु हुनेछ। र जो कोही मेरो यस च्यानलमा फर्स्ट टाइम आउनुभएको छ उहाँहरूलाई एकदम welcome गर्न चाहन्छु, हृदयदेखि नै welcome छ यहाँहरू सम्पूर्णलाई। र बाटो देख्न सक्नुहुनेछ, यता बाटोहरू माटो पुर्ने काम यता खाल्टाखुल्टी रहेको छ, जुन बाटोको छेउछाउमा सम्याउने काम भइरहेको छ। र जो कोही नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमाझ सेयर पनि गर्नुहोला। सेयर गरेर मलाई साथ दिनुहोला, किनभने यस्तै यस्तै डेभलपमेन्ट प्रोजेक्ट्सहरू जुन अहिले हाम्रो नेपालमा चलिरहेको छ नि, ठाउँ ठाउँमा बाटोहरू बनिरहेको छ। उता हाम्रो बुटवल नारायणगढ सडक खण्ड पनि बन्ने क्रममै छ, कम्प्लिट भइसकेको छैन भने 1-2 महिना यता हाम्रो यता बुटवल टु गोरुसिङ्गेको यो बाटो पनि सुरु भइसकेको छ, निर्माण गर्ने काम, 4 लेन बनाउने काम सुरु भइसकेको छ। र यता पनि माटोहरू खसालिएको छ, सम्याउने काम गरिएको छ, गर्ने क्रम जारी नै छ साथीहरू होइन। र यो भिडियो बनाउँदाखेरि चाहिँ मैले आफ्नो एकदम बहुमूल्य टाइम लगाएर चाहिँ भिडियो बनाइरहेको छु। यता हेर्न सक्नुहुनेछ, यहाँ पनि एक्सकाभेटरले खन्ने काम भइरहेको छ होइन। र यतिखेर ठाउँ ठाउँमा यो पुलहरू निर्माण गर्ने र त्यसै गरी ठाउँ ठाउँमा माटो सम्याउने काम भइरहेको छ, एक्सकाभेटरले खन्ने काम भइरहेको छ, ठाउँ ठाउँमा देख्न सक्नुहुनेछ। विभिन्न उपकरणहरू चलि नै रहेका छन्। यता कामदारहरू पनि काम गरिरहेका छन् यो राइट साइडमा होइन। र यो सुरुवाती चरण नै भनौँ, त्यति राम्रो भन्नाले अझै प्रगति भइसकेको छैन बाटोको। अहिले सुरुवाती चरणमा चाहिँ अब यो माटोहरू पुर्ने काम, योभन्दा अगाडि चाहिँ 2 महिना अगाडि रुखहरू काट्ने काम भएको थियो भने अहिले माटोहरू पुर्ने काम, सम्याउने काम होइन। यता रोलरले यो माटोहरू प्रेस गर्ने काम भइरहेको छ यहाँनिर। यता पनि देख्न सक्नुहुनेछ माटोहरू बाटोको छेउछाउमा यो पुरानो पिचको दुवै साइडमा माटोहरू सम्याउने काम भइरहेको छ होइन। बाटो एउटै लेभलमा ल्याउने कार्य भइरहेको छ। र यो बुटवल टु गोरुसिङ्गे सडक खण्ड जुन रहेको छ, यो चाहिँ तपाईँको अब 4 लेन बनाउने कार्य भइरहेको छ यतिखेर। र बुटवल टु गोरुसिंगेको यो पहिलो चरणमा यो काम भइरहेको छ, 50 किलोमिटरको जुन बाटो रहेको छ। र खास भन्ने हो भने यो बाटो जुन 4 लेन बनाउने कार्य जुन भइरहेको छ त्यो चन्द्रौटासम्मको प्रोजेक्ट रहेको छ, जुन चाहिँ टोटलमा 65 किलोमिटरको रहेको छ हैन बुटवलदेखि। र जसलाई चाहिँ दुई भागमा बाँडेर काम भइरहेको छ। सुरुवाती चरणमा यो चाहिँ बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर्स बाटो बनाउने कार्य भइरहेको छ भने यसपछि लगत्तै फेरि गोरुसिंगेदेखि चन्द्रौटाको जुन बाँकी 15 किलोमिटर्स को काम हुनेछ। र आज मौसम एकदमै सुइटेबल रहेको छ हैन, अरू दिनभन्दा चर्को घाम लागेको छैन, बादल लागिरहेको छ। एकदमै सुइटेबल दिनमा म चाहिँ भिडियो बनाउन आइपुगेको छु। एकदमै राम्रो इन्भाइरोमेन्टमा हैन, शीतल रहेको छ, चर्को घाम छैन साथीहरू। र मेरो यो भिडियोलाई यहाँहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र एकदमै राम्रो साथ पाइ नै रहेको छु यहाँहरूबाट हैन। र यसै गरी नै सपोर्ट गर्दै जानुहोला, सपोर्ट गर्नुहोला। जो जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला, जसले गर्दाखेरि म आगामी दिनमा पनि यहाँहरूलाई यस्तै यस्तै राम्रो भिडियोजहरू यहाँहरूको माझमा लिएर आउन सकौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले चाहिँ मलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। ठाउँ ठाउँमा हामीले काम भइरहेको देख्न सक्छौँ। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुनेछ, ग्रेडरले काम गरिरहेको छ, यहाँनिर माटोहरू मिलाइरहेको छ हैन। र यो साइडमा पनि देख्न सक्नुहुनेछ एक्सकाभेटरहरूले चाहिँ पुल निर्माण त यहाँनिर भइरहेको जस्तो छ नि यता। अब त्यो मेन पुल उता अगाडिको, अब यहाँ चाहिँ अर्को पुल बनाउने कार्य भइरहेको जस्तो मलाई लागिरहेको छ हैन। र अहिले हामी कोइली बनगाई भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू, चोकैमा आइपुगेका छौँ। एकदमै कुल इन्भाइरोमेन्ट रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ। शान्ति चोक भन्ने ठाउँमा आइपुगेका छौँ।
र यता भने अब यो नालीको लागि हो कि के को लागि, यो पाइप खानेपानीको पाइप राख्नलाई हो कि खनिएको जस्तो देखिन्छ यता लेफ्ट साइडमा हैन। र मेरा अन्य भिडियोजहरूमा तपाईहरुले देख्नुहुन्थ्यो हैन, अडियो पनि तपाईहरुले अलिकति क्लियर नआएको हो कि भन्ने चाहिँ फिल भएको होला, किनभने मैले योभन्दा अगाडिको भिडियोजहरूमा जुन एक्सन क्यामेराको इन्टरनल माइकबाटै अडियो चाहिँ क्याप्चर भएको थियो भने अब अहिले चाहिँ मैले DJI ब्रान्डकै माइक मिनी भन्ने चाहिँ वायरलेस माइक युज गरिरहेको छु र आज वायरलेस माइकको ट्रायल गरिरहेको छु। प्लस तपाईहरुको लागि गोरुसिंगेदेखि यता पूर्वतिरको जुन छ नि 4 नम्बरसम्मको यो गोरुसिंगेदेखि बुटवलसम्मको बाटोको अपडेट लिएर आइरहेको छु। यता पुलहरू कलभर्टहरू निर्माण गर्ने कार्य पनि भइरहेको छ। र अहिले हामी बोट गाउँमा आइसकेका छौँ। अब केही क्षणमा नै हामी अगाडि बाणगङ्गा पुलमा पुग्नेछौँ होइन, बाणगङ्गा खोलाको पुलमा पुग्नेछौँ। र सामान्य एक दुईवटा छिटाहरू परिरहेको मैले महसुस गरिरहेको छु यतिखेर।
यहाँ पनि बाणगङ्गामा पनि अब अर्को पुलको लागि पिलरहरू ठडाउने काम भइरहेको छ। फाइनली हामी 4 नम्बर चोकमा आइसकेका छौँ साथीहरू हैन। 4 नम्बरदेखि अब म यता भित्री बाटोतिर लाग्दैछु। 4 नम्बरसम्मको मात्रै अपडेट राखेँ मैले आजको लागि, यहाँहरू सम्पूर्णको लागि। र जो कोही साथीहरू नयाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ यस भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यसै गरी सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू।